पत्रकारितामा तपाईँको जति आक्रामक शैली हामीले देख्न पाएका थियौँ त्यो अब संसदमा देख्न पाइन्छ?
अब आक्रामक त विषयगत रूपमा एउटा आक्रामकता पनि विषयगत रूपमा हुन्छ, व्यक्तिको विरुद्ध बोल्ने त्यो आवाज दर्ता त भइ नै रहन्छ।
जुन प्रवृत्तिको खबरदारी गर्दै तपाईँ निर्वाचित हुनुभएको छ अथवा तपाईँले जनतामा जुन एउटा माहौल बनाउनु भएको थियो त्यो प्रवृत्ति भएकै दलहरूसँग भएकै नेताहरूसँग तपाईँले सरकार निर्माणको लागि भेटघाट गरिरहनु भएको छ, यस्तो किन?
अब आम नागरिकले जुन जुन दललाई धेरै मत दिएर ठुलो दल बनाइदिनु भएको छ, अब स्वभावैले ठुला दलहरू नै सरकार बनाउनका लागि अग्रपङ्क्तिमा आउने नै हुन्। हामीले प्राप्त मतलाई हेर्दा हामीले सरकार बनाउने क्रमको अग्रता लिने अवस्था देखिँदैन, यद्यपि त्यो हुँदै नहुने कुरा पनि होइन। त्यसले गर्दाखेरि भएकै ठाउँबाट नै हामी अगाडि बढ्ने हो। त्यस अर्थमा कुराकानी गर्ने सिलसिलामा हामीले हाम्रो सहभागिताको कुराकानी गरेका होइनौँ। हामीलाई चाहिन्छ हामी सरकारमा यो मन्त्रालय लिएर जान्छौँ भन्ने कुरा गरेका होइनौँ। हामीलाई यी एजेन्डाहरूमा तपाईँले चाहिँ नि हामीलाई विश्वस्त पार्नुभयो भने हाम्रो समर्थन साथ हुन सक्छ है भनेर हामी हाम्रा एजेन्डाहरूमा डिस्कस गरिरहेका छौँ, सहभागिताको लागि होइन। भ्रष्टाचारको विरुद्ध खरो उत्रिन्छन् र जति पनि पुराना भ्रष्टाचारहरू छन् त्यसमा यिनीहरू निर्मम भएर प्रस्तुत हुन्छन् भनेर भने यस्तो किसिमको एउटा प्रतिबद्ध अधिकार सम्पन्न भ्रष्टाचार नियन्त्रणका लागि कुनै एउटा त्यस्तो प्रतिबद्धताको आवश्यकता हामीलाई चाहिएको। हामीले हेल्थ केयर बिल र एजुकेसन बिलको कुराकानी गरेका छौँ, शिक्षा स्वास्थ्यको बारेमा कुराकानी गरेका छौँ, त्यसमा हाम्रो प्रतिबद्धताको आवश्यकता हो। विदेशमा रहेका नेपाली नागरिकहरूले भोट हाल्न पाउनुपर्छ, उहाँहरूको सामाजिक र आर्थिक सुनिश्चितताको ग्यारेन्टी हुनुपर्छ लगायतका सुशासनका अन्य विभिन्न एजेन्डाहरू, विकास निर्माणका काममा ठेक्कापट्टाहरूमा भएको अनियमिततादेखि लिएर यी व्यापक जुन मुद्दाहरूलाई उठाएर हामीले चुनाव लडेका हौँ। हाम्रो माग अहिले पनि त्यही नै हो। तिनको सुनिश्चितता भयो भने हामीलाई कुनै व्यक्तिसँग कुनै दलसँग न झुकाव छ न हामीले कुनै रिस राग छ। हामीले चाहेको यो सुनिश्चितता हो। यस्ता हाम्रा मुद्दाहरू छन्, ती सुनिश्चितताको मुद्दा हो। डेलिभरीका केसमा नागरिकले आज आम नागरिकले जुन सुविधा कार्यालयहरूमा पाइरहेका छन् त्यसको व्यापक सुधार गर्नु पर्यो। यी लगायतका टाइम कार्ड लगायतका हामीले मुद्दाहरू उठाएका छौँ, हाम्रो बाचापत्रमा छ।
यति।